यस्तो भएको थियो कि एक दिन यस्तो भएको थियो कि, कस्तो भएको थियो नि, गर्लफ्रेन्डसँग कुरा गर्ने हुन्छ नि, ऊ पहिला के अब 15-16 वर्ष भाँडाकुटी लभमा होइन, अनि यसो यसो भन्यो भोलिपर्सि छोरा हुन्छ, यहाँ हुन्छ, त्यहाँ हुन्छ, यस्तो कुरा हुन्छ नि त होइन। भोलिपर्सि छोरा भएपछि यस्तो उस्तो होइन, त्यस्तो कुरा हुँदाखेरि उसले के भने छोरा भयो भने के गर्नुहुन्छ तपाईँ भनेर भने कि मैले के भनेको थिएँ त्यो बेला भनेदेखि म फनक्क फर्केर गएर बाउबाट जान्छु, बाउलाई गएर ढोक्छु भनेर भनेको थिएँ कि। किनभने मेबी त्यो बेलामा यस्तो एक्सपिरियन्स हुन्छ होला कि बाउ हुँदाखेरि कस्तो हुँदो रहेछ भनेर, मेरो बाउलाई म जन्मिँदा कस्तो भएर रहेछ त भनेर मैले त्यो बेलामा बल्ल बुझ्छु होला नि त होइन। मेरो जब छोरा हुन्छ मैले यसरी काखमा लिन्छु, त्यतिखेर पो ए बाउ हुँदा यो हुँदो रहेछ भनेर बुझ्छु होला, अनि म मेरो बाउबाट जान्छु होला। मैले यो भनेको थिएँ कि बाउबाट गएर बाउलाई खुट्टा ढोक्छु होला अरे, किनभने मेरो बाउ र मेरो चाहिँ फेरि कस्तो खाले छ भने हात मिलाउने, अँगालो मार्ने होइन, के छ भन्ने अँगालो मार्ने, यस्तो खाले स्टाइल चाहिँ ढोक्नेवाला कहिले भएन, कहिले गरेको छुइनँ मैले त्यस्तो के साथी जस्तो। त्यस कारणले त्यो बेलामा चाहिँ म मेरो छोराको अनुहार जब फर्स्ट टाइम हेर्छु, म मेरो बाउलाई गएर ढोक्छु मैले भनेको थिएँ। भन्नुको अर्थ के भने त्यस्तो खतरा एक्सपिरियन्स हो नि त त्यो, एउटा त्यस्तो खतरा अनुभव हो नि त। अनि रिकभरीमा आउन मलाई कारण किन चाहियो भने त्यो अनुभव मैले अनुभव गर्ने बेलामा म होसमा आउन चाहन्छु।